नमस्कार, तपाईहरुलाई स्वागत छ साप्ताहिक राशिफलमा। 2077 साल जेठ 32 गतेदेखि असार 6 गतेसम्मको साप्ताहिक राशिफलको बारेमा अब हामी चर्चा गरौँ। सबभन्दा पहिला राशिफल श्रवण गर्नुभन्दा पहिला हामी पञ्चाङ्ग, उत्सव तथा मुहूर्तहरूको चर्चा गर्नेछौँ। आषाढ कृष्ण पक्ष उत्तरायण ग्रीष्म ऋतु प्रमादी नाम संवत्सर 32 गते आइतबार नवमी तिथि उत्तर भाद्रपदा नक्षत्र स्थिर योग मीन राशिमा चन्द्रमा रहनेछन्। त्यो दिन कुनै पनि उत्सव तथा मुहूर्त जुरेको छैन। आषाढ कृष्ण पक्ष 1 गते सोमबार दशमी तिथि रेवती नक्षत्र मातङ्ग योग रात्रि 3:37बाट मेष राशिमा चन्द्रमा रहने। आषाढ सङ्क्रान्ति नगवादी अग्निवास त्यो दिन हवन आदि गर्नको लागि शुभ रहेको छ। 20 गते मङ्गलबार दशमी तिथि अश्विनी नक्षत्र अमृत योग मेष राशिमा चन्द्रमा रहनेछन्। 3 गते बुधबार एकादशी तिथि अश्विनी नक्षत्र मृत्यु योग योगिनी एकादशी व्रत रुद्री अग्निवास रुद्राभिषेक तथा हवन आदि कार्य गर्नको लागि शुभ रहेको छ। 4 गते बिहिबार द्वादशी तिथि भरणी नक्षत्र पद्मयोग दिवा 3:18बाट वृष राशिमा चन्द्रमा रहनेछन्। प्रदोष व्रत रुद्रीवास त्यो दिन रुद्राभिषेक आदि कर्म गर्नको लागि शुभ रहेको छ। 5 गते शुक्रबार त्रयोदशी तिथि कृतिका नक्षत्र छत्रयोग वृष राशिमा चन्द्रमा रहने दिल्लाचार्य पूजा त्यो दिन रहेको छ। 6 गते शनिबार चतुर्दशी तिथि रोहिणी नक्षत्र श्रीवत्स योग रात्रि 12:56बाट मिथुन राशिमा चन्द्रमा हुने दर्श श्राद्ध निशिबार्ने कर्कट राशिमा दृश्य सूर्य। आउनुहोस् यो साताको ग्रह परिवेशको चर्चा गरौँ। यो हप्ता चन्द्रमाले मीन राशिबाट आफ्नो यात्रा प्रारम्भ गरी मिथुन राशिमा अन्त्य गर्नेछ। यस क्रममा चन्द्रमाले उत्तर भद्रपदा नक्षत्र रेवती, अश्विनी, भरणी, कृतिका, रोहिणी नक्षत्रको भ्रमण गर्ने देखिन्छ। चन्द्रमा बाहेक यस हप्तामा सूर्यको समेत राशि परिवर्तन हुँदैछ। अन्य ग्रहहरूको राशि परिवर्तनको योग छैन। अन्य ग्रहहरू वृष राशिमा शुक्र, मकर राशिमा शनि र बृहस्पति, मिथुन राशिमा राहु र धनु राशिमा केतु बसेको देखिन्छ। यो साता सूर्यले मृगशिरा, बृहस्पतिले उत्तर साडा, मङ्गलले पूर्वाभद्रा नक्षत्रमा भ्रमण गर्ने समय छ। जेठ 26 गते शुक्र उदय भएको छ भने जेठ 31 गते वक्री भएको बुध ग्रह आषाढ 3 गते राति 10:25बाट पश्चिममा अस्त हुनेछ। यस्तो ग्रहको विश्लेषण गर्दा आम दुनियाँका व्यक्तिहरूको स्वास्थ्यमा समस्या तथा रोगको महामारी बढ्दै जाने देखिन्छ। सौन्दर्य सुख सुविधामा लिप्त हुने समय छ। कला, साहित्य, गीत, सङ्गीत, फिल्मी क्षेत्रमा आकर्षण बढ्नेछ। अस्पताल तथा फार्मेसी क्षेत्रमा फाइदा हुने देखिन्छ। यो आम जीवनमा पर्ने प्रभाव भए पनि तपाईको राशिमा यसको के प्रभाव पर्दैछ त? आउनुहोस् यसको विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशिलाई यो साता स्वामी मङ्गलले दशौं भाव र चन्द्रमाले 11औं भावबाट दोस्रो भावसम्म गोचर गरेको साता हो। यस हप्ता विगतमा गरेको परिश्रमको प्रतिफल प्राप्त हुने समय हो। चन्द्र यात्राका आधारमा हप्ताको पूर्वार्धमा चन्द्रमा मित्रक्रिया भएर बसेकाले सोचेका कामहरू पूर्ण रूपमा सफल हुँदै जाने तथा सुमधुर रहने योग देखिन्छ। राजनीति क्षेत्रको लागि तपाईलाई प्रतिस्पर्धा गर्नुपर्ला। विद्यार्थीका लागि मेहनतको प्रतिफल प्राप्त हुने र व्यापार व्यवसायीहरूका लागि प्रशस्त अवसर देखिन्छ। गुरु बृहस्पति दशौं भावमा भएकाले प्रशासन, कानुन तथा न्यायिक क्षेत्रमा राम्रो उन्नति हुने समय छ। तर अन्य क्षेत्रका छात्र छात्राको मन रमाइलोमा भुलिन सक्छ। व्यवसायीहरूका निमित्त अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रनै लागेका काम सपारेर अघि बढ्ने समय आएको छ। मूल भावमा चन्द्रमाले गोचर गरेको हुँदा तपाईले कुनै झमेलाबाट चिन्ता पर्ला कि भनेर सोच्नुपर्ने योग छैन। यो साता श्रमिक तथा कर्मचारीका लागि कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। आफ्नो व्यक्तित्व र पहिचानको बारेमा चिन्तन गर्न मन लाग्नेछ। गृहिणीहरूका लागि यो साता आफ्नो वा आफन्त परिवारको बन्द व्यापार र व्यावसायिक क्षेत्रमा प्रगति भएको समाचार सुन्न पाइनेछ। व्यवसायीहरूका निमित्त आम्दानी सामान्य रहे पनि कारोबारमा भन्दा पनि अध्यात्म, योग, मेडिटेसनतर्फको मन आकर्षण हुने साता छ। मन हलुका र फुरुङ्ग हुने सुन्दर समय छ। तपाईको इष्टदेवता सिद्धिबुद्धि गणेश। शुभ अङ्क 8, रङ रातो, दिशा दक्षिण। शुभ समाचार साथै मेल पठाउनका लागि, बिजनेस डिल गर्नका लागि सोमबार शुभ रहनेछ। ओम गम गणपतये नमः।
यो मन्त्रको जप गरी कार्य प्रारम्भ गर्नाले हजुरले सोचेका कार्य सिद्ध हुने योग देखिन्छ।
वृष राशि,
वृष राशिका लागि यस हप्ताको फल हानि लाभ बराबरी हुने योग देखिन्छ। चन्द्रगोचरका आधारमा आइतबार र सोमबार रमाइलो समय हुनेछ। श्रमिक तथा कर्मचारीका लागि कार्यविशेषले आकस्मिक यात्राको योजना बन्न सक्छ। मङ्गलबारदेखि शुक्रबारसम्म काम गर्दा आर्थिक, सामाजिक तथा व्यवहारिक आदि क्षेत्रमा विभिन्न समस्या झेल्नुपर्ने समय देखिन्छ। निर्णय क्षमताले काम नगर्न पनि सक्छ। भरिसक्य मुद्दा, मामिला र झैझगडाबाट टाढै रहँदा राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त यो साता भौतिक सम्पत्ति तथा परिवारको खाँचोको वस्तुको किनमेल गर्ने समय हो। राशि स्वामी आफ्नै घरमा रहेकाले राम्रै समय छ। दाम्पत्य जीवन सुखमय हुनेछ वा अविवाहित हुनुहुन्छ भने कसैले नयाँ सम्बन्धको प्रस्ताव राख्न सक्छ। गृहिणीहरूका लागि कहिलेकाहीँ पति पत्नीका बीचमा वैचारिक मतभेद भए पनि सबैले तपाईँकै रुचिअनुसार काम गर्न प्रयास गर्नेछन्। आफ्नो ग्रह अनुसार राशिहरू घडी सुई चले जस्तै घुमिरहने हुँदा मूल भावको चन्द्रमाले मनलाई शान्त पारे तापनि घरायसी समस्या शान्त नहुँदा एकपछि अर्को उल्झन थामिने, कतै मनमा अशान्ति भएर बस्नुपर्ने हुन्छ। लगनशीलता नछोडी विचलित नभई ओम आ कृष्णेन सा वर्तमानो निवेशयन्न मृतन मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो ज्याति भुवनानि पश्यन्न यो मन्त्रको जप गरी प्रातःकालीन सन्ध्यामा सूर्यलाई अर्घ दिई तपाईले कुनै पनि कार्य गर्न चाहनुहुन्छ भने निर्विघ्नतापूर्वक सफल हुँदा जाने योग रहेको देखिन्छ। तपाईको शुभ अङ्क 2, शुभ दिशा दक्षिण, शुभ रङ सेतो, शुभबार शुक्रबार, इष्टदेवता सूर्य देव हुनुभएको छ।
मिथुन राशि,
मिथुन राशिका लागि यस हप्ताको सुरुवातबाट नै शुभ फल दिने, मन शान्त र फुर्तिलो रहने, धार्मिक कार्यमा अघि बढ्ने, मेलमिलापको अवसर प्राप्त हुने योग छ। विद्यार्थीहरूले आफ्नो काम, कला, कौशलता, क्षमता प्रस्तुति गरी मान सम्मान पाउन सक्ने समय हो। श्रमिक तथा कर्मचारीका लागि यो साता धैर्य र संयम भएर काम गर्ने समय हो। गृहिणीहरूका लागि साताको प्रारम्भमा मन भारी र अल्छी भएको महसुस हुनेछ, तर विश्वस्त व्यक्ति सामु आफ्नो मनको कुरा राख्न सके मनमा भएको बोझ हटेर जाने समय हो। शुक्रबार र शनिबार साँझ मन उच्छृङ्खल र रोमान्टिक बन्न सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि यो साता अन्य फ्याकल्टीको विषयमा मन केन्द्रित हुने साथै फ्याकल्टी नै फेर्ने सोच समेत आउन सक्छ। त्यसो गर्नु उचित होइन। प्रत्येक समयमा तपाईले गरेको कामको प्रशंसा हुनेछ। नोकरीमा पदोन्नति, व्यापार व्यवसायमा हुनुहुन्छ भने समयमै धनलाभ, रोकिएको धन भए पनि आउनेछ। विद्यार्थीका लागि व्यस्त रहने समय हुनाले फुर्सदको अनुभव महसुस गर्न बिर्सनुहुन्छ। तपाईको शुभ अङ्क 1, रङको हकमा सेतो र उपयोगी र दिशाको हकमा दक्षिण रहेको छ। तपाईको शुभ रङ सेतो, बढी उपयोगी दिशाको हकमा दक्षिण रहेको छ। तपाईको इष्टदेवता नारायण, ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गरी कार्य गर्दा सफलता हुने योग देखिन्छ।
कर्कट राशि,
कर्कट राशिलाई यो साता परोपकारी काम, दान पुण्य गर्ने अवसर प्राप्त हुनेछ। केही गरौँ भन्ने भावना जागृत हुनाले चिताएका कामलाई बिना बाधा सफल पार्न सक्नुहुन्छ। परिवारमा सुख शान्ति प्राप्त हुनेछ। धार्मिक सामाजिक कार्यमा सामेल हुने प्रेरणा मिल्नेछ। चन्द्रमाले आफ्नो भावमा योग गरिदिँदा वैदिक ज्ञान प्राप्त भई तपाईले सोचेका काम बिना बाधा सफल भई जानेछन्। श्रमिक तथा कर्मचारीका लागि यो साता काम र समस्या घरमा नल्याउनै बेस हुनेछ। गृहिणीहरूका लागि दाम्पत्य सुख बढ्नेछ। विद्यार्थीहरूका लागि किताब र प्र्याक्टिकलमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त लगानीमा रहेको वा उधारोमा रहेको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक बढोत्तरी समय हुने देखिन्छ। तपाईको लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेवता विष्णु भगवान रहनुभएको छ। शुभ कार्य गर्नु पूर्व ओम विष्णु रराटमसि विष्णु होस् नप्तेस्तो विष्णु होस्युरसि विष्णु ध्रुवोसि वैष्णवोसि विष्णवेत्वा यो मन्त्रको स्मरण गरी कार्य प्रारम्भ गर्नाले निर्विघ्नतापूर्वक सफल हुँदै जाने योग देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि यस हप्ता सदाभन्दा फरक तरिकाको हौसला उत्पन्न भएको देखिन्छ। तपाईले सोच्दै नसोचेको धन प्राप्त गर्ने योग छ। पुराना कार्य छोडी नयाँ कार्यबाट तपाईलाई प्रशंसा हुनेछ। सवारी साधनबाट चोटपटक लाग्ने योग मध्य सातासम्म कायम रहला। चन्द्रमाले आठौं भावमा गोचर बनाएर बास गरेको छ। आर्थिक अभाव त्यति हुन नसक्ला। परिवारको साथ र सहयोग भने पूर्ण रूपमा रहनेछ। श्रमिक तथा कर्मचारीका लागि नाम र प्रतिष्ठा बढाउने कुनै काम गर्ने सोच छ भने ढिलो नगर्नुहोला। यो साता प्रयासले नाम र व्यक्तित्वको सुगन्ध फैलाउने समय छ। गृहिणीहरूका लागि उत्साह बढ्नुका साथै शरीर पनि स्फूर्त रहने समय छ। विद्यार्थीहरूका लागि स्वास्थ्यमा मौसमी प्रभाव पर्न सक्ने समय हो, तर आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्नेछ। व्यवसायीहरूका निमित्त कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीका स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। कार्यमा सफलता मिल्दै जानेछ। नवीन कार्य गर्दा ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुपर्ने हुन्छ। तपाईको इष्टदेवता भगवान शिव, शुभ अङ्क 3 8, शुभ रङ सेतो, शुभ दिशा उत्तर रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि यो साता चन्द्र गोचरको योगले गर्दा चन्द्रमा नै आफ्नो गोचर बनाएर अगाडि बढेको छ। अतः बौद्धिक कार्यमा ठूलो सफलता प्राप्त हुने देखिन्छ। प्रतिष्ठित व्यक्तिले तपाईलाई मान सम्मानको निम्त दिने मौका प्रदान गर्दछन्। धार्मिक क्षेत्रमा धन खर्च गर्न, दीन दुखीलाई सेवा गर्न अवसर प्राप्त भएको छ। खेलाडीको हकमा अफरहरू आउनेछन्। यदि व्यापारिक क्षेत्रमा भए लाभ, राजनीतिक क्षेत्रमा भए पदोन्नति भएको समाचार सुन्न सक्नुहुनेछ। बुद्धि क्षेत्रमा चन्द्रमाको प्रवेश हुनेछ। कल्पना र भावुकतामा रमाउँदा रमाउँदै समय गएको पत्तो नहुन सक्छ। आफैले गरेको निर्णयबाट लाभ प्राप्त हुने समय छ। छोराछोरीबाट सन्तोष प्राप्त हुने योग भने छैन। साताको अन्त्यमा भोगविलासमा आकर्षण बढ्न सक्छ। भोगविलासिता र मनोरञ्जनका लागि समय र धन खर्च हुन सक्छ। दशौं भावमा चन्द्रमा रहनाले आमा बुबा र मामाको स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। यस अवधिमा तर्क र विवादबाट टाढा रहनु राम्रो हुन्छ। यो साता श्रमिक तथा कर्मचारीका लागि कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने सोच आउन सक्छ। आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। गृहिणीहरूका लागि काम धन्दामा एक्लै खट्नुपर्ने समय हो। यो साता आशा गरेकाहरूले गर्ने छैनन्, तर पतिबाट भने अपेक्षित सहयोग र सद्भाव प्राप्त हुने समय छ। विद्यार्थीहरूका लागि यो साता बृहस्पति दशौं भावमा भएकाले उच्च महत्वाकांक्षा राख्नु ठिक होइन। यो साता सानो गल्तीले पनि भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। व्यवसायीहरूका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका लागि भोगविलासका चिजबिज, वाहन, गहना र तैल पदार्थको कार्यक्षेत्रमा बढी फाइदा बटुल्न सक्ने समय छ। ओम हिरण्यवर्णां हरिणीं सुवर्णं रजतस्रजां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो महावह। यो मन्त्र जप गरी श्री सूक्तको दैनिक पाठ गर्नाले अथवा गराउनाले इष्टदेवता प्रसन्न भई सोचेको कार्य अवश्य सफल हुँदा जाने योग देखिन्छ। तपाईको शुभ अङ्क 17, शुभ दिशा पश्चिम, रङ उज्यालो, इष्टदेवता माता लक्ष्मी रहनु भएको छ।
तुला राशि,
साप्ताहिक राशिफलमा अब पालो भएको छ तुला राशिको। तुला राशि हुनेहरूका लागि यो साता ग्रह गोचर सामान्यतया उत्तम नै देखिन्छ। कर्मचारी वर्गका लागि पद प्रतिष्ठा बढ्ने योग छ भने विद्यार्थी वर्गले मेहनतका मुताबिक फल प्राप्त गर्नेछन्। ठूला ठूला अवसरले आत्मसात दिँदा तपाईलाई प्रेरित गर्ने मौका मिल्नेछ। परिवारमा सद्भाव रहनेछ। वैदेशिक झमेला लिइरहनु भएको छ भने छिट्टै समाधान हुने योग छ। घरको मुख्य सदस्यको निर्णय सर्वोपरि हुनेछ। व्यापारमा सेतो वस्तु, चामल, दुध, आटाको व्यवसाय राम्रो प्रतिफलका साथ अगाडि बढ्ने देखिन्छ। तेलहन सम्बन्धी व्यापारमा हात नहाल्नु नै बेस हुनेछ। श्रमिक तथा कर्मचारी वर्गका लागि पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले समय दिनेछन्, साथै मित्र शक्ति र दाजुभाइबाट पनि सहयोग प्राप्त हुनेछ। गृहिणीहरूका लागि प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनुका साथै काममा सफलता पनि मिल्नेछ। छोराछोरीबाट सुख एवं सन्तोष प्राप्त होला। विद्यार्थीहरूका लागि अत्याधिक आत्मविश्वासले तपाईको रिजल्टमा असर पुर्याउने समय हो। त्यसैले यस अवधिमा कुनै पनि विषयको बेवास्ता नगर्नुहोला। व्यवसायीहरूका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुनेछ। तपाईको इष्टदेवता विष्णु लक्ष्मी, शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण रहन गएको छ। तपाईको इष्टदेवता लक्ष्मीनारायण। तपाईले कुनै पनि कार्य गर्नु पूर्व ओम लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्रको जप गरी कार्य प्रारम्भ गर्नाले सफलता प्राप्त हुँदै जाने योग देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि यो साता जग्गा, जमिन, मोटर गाडी, भोगविलासिताका वस्तुले उत्सुकता देखाउनेछन्। कृपया चोटपटकबाट सावधानी अपनाउँदा उचित हुनेछ। परिवारको सहयोग आवश्यक रहनेछ। सन्तानले सुख दिने देखिन्छ। प्रेम प्रस्तावहरू बढ्नेछन्। नोकरी पेसा सामान्य छ। हरियो वस्तुको व्यापारमा लाभ हुनेछ। मुखमा सरस्वतीको प्रभाव साथै पाँचौं भावको चन्द्रमाको गोचरले तपाईलाई पठन पाठनको क्षेत्रमा उत्तम फल दिनेछ। शुभ समाचार हप्ताको बीचबाट प्राप्त हुँदै जानेछ। तपाईको इष्टदेवता सरस्वती, ओम सरस्वती देव्यै नमः यो मन्त्रको जप गर्दा शुभ फल मिल्ने योग देखिन्छ। तपाईको शुभ रङ सेतो, शुभ अङ्क 1 5, साथै शुभ दिशा पूर्व रहन गएको छ।
धनु राशि,
धनु राशिका लागि यो साताको मध्यमा गएर मात्र बिग्रेका काम बन्न सुरुवात हुनेछन्। चौथो भावमा चन्द्रमाले आफ्नो गोचर गर्नाले तपाईका बिग्रिएका कामहरू मध्य हप्ताबाट आफसे आफ सुधार भएर जानेछन्। तपाई दृढ विश्वास लिएर अगाडि बढ्नुपर्ने हुन्छ। सहयोगीहरू साथ दिनको लागि तत्पर भएर रहनेछन्। विद्यार्थीको क्षेत्र उत्तम, व्यापार र कृषि भने मध्यम रहला, तर पदार्थ व्यापारबाट भने लाभ नै हुनेछ। स्वास्थ्यमा आफै सावधानी अपनाउनु पर्नेछ। मिष्टान्न भोजन गर्ने अवसर मिल्ने योग छ। यो साता श्रमिक तथा कर्मचारीका लागि सहकर्मी र मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम रहनेछ। कार्यक्षेत्रमा साथ दिनेको कमी हुने छैन। मन रमणीयतर्फ आकर्षक हुन सक्छ। गृहिणीहरूका लागि झगडा, वादविवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने समय छ। पति पत्नीबीच सामान्य झगडा भए तापनि साझेदारी बढ्ने समय छ। यो कुनै भनौँ भनौँ लागेको कुरा बताउने समय हो। विद्यार्थीहरूका लागि परिश्रम गरेर नै तपाईले साथीहरूमाझ शिर उच्च राख्न सफल हुनुहुनेछ। त्यसैले अझै धेरै मेहनत र बौद्धिक कौशलको प्रयोग गर्नुहोस्। व्यवसायीहरूका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीहरूको समेत सक्रियता बढ्नाले गजबले आम्दानी प्राप्त गर्ने समय छ। तपाईको शुभ रङ निलो, इष्टदेवता पशुपतिनाथ, शुभ अङ्क 2, शुभ दिशा उत्तर अति उत्तम हुनेछ। कुनै पनि शुभ कार्य गर्नु पूर्व ओम नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय शिवतराय च यो मन्त्रको जप गर्नाले कार्य सफलतातिर उच्च हुने देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि यस हप्तामा सोचे अनुरूप सुख शान्ति पाउनेछन्। सर्वप्रथम व्यवसायको हिसाबले भन्दा शैक्षिक क्षेत्रले उन्नति गर्ने योग छ। तपाईले यो साता अत्यावश्यक घुलमेलमा सावधानी अपनाउनु पर्नेछ। आफन्तले कुरा काट्नेछन्। कुनै कामको निर्णय लिनु पूर्व सावधानी अपनाउनुहोला। छिटो निर्णय नलिनाले तपाई उत्तम रहने योग छ। यो साता श्रमिक तथा कर्मचारीका लागि विचारशील हुनेछ। यो हुनु राम्रो प्रतिफल हो, तर याद गर्नुहोला, बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुर्याउन सक्छ। गृहिणीहरूका लागि सन्तान सुख र व्यक्तिगत प्रयोजनका लागि केही खर्च बढाउने समय छ। ध्यान दिनुहोला, कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहारमा छलेर गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूका लागि यो साता लापरवाही गर्ने वा भुलिने समय भने होइन, किनभने यो साता गरेको मेहनतले तपाईको राम्रो रिजल्टको बाटो देखाउनेछ। व्यवसायीहरूका निमित्त सरकारी वा राज्य पक्षका काममा नअल्मल्नुहोला। ढिलो काम गर्नाले आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ। धैर्यले संयमताका साथमा काम लिने समय छ। तपाईले शुभ कार्य गर्नु पूर्व ओम गम गणपतये नमः यो मन्त्रको जप गरी कार्य प्रारम्भ गर्नुभयो भने सफलता प्राप्त हुँदै जाने योग देखिन्छ। तपाईको शुभ अङ्क 1 र 3, तपाईको शुभबार सोमबार, तपाईको इष्टदेवता शिव, साथै तपाईको दिशा उत्तर उत्तम रहने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि यो साता फलदायी छ। ढिला सुस्ती, मनमा अशान्ति, काममा बाधा रहने छैन। यो साता श्रमिक तथा कर्मचारीका लागि धन कमाउने अवसर मिल्नेछ अथवा कुनै जिम्मेवारी हात पर्नेछ। बोलीमा बल भएको समय हो। सिरियससँग छलफल तथा प्रतिस्पर्धा हुनेछ। गृहिणीहरूका लागि परिवार वा साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने समय छ। विद्यार्थी वर्गका लागि बृहस्पति ग्रह दशौं भावमा भएकाले पठन पाठन र सिप देखाएर सम्मान प्राप्त गर्ने समय हो। मान्यजन र गुरुजनको सहायता प्राप्त हुनेछ। व्यापारी तथा व्यवसायीहरूका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने समय हो। त्यसैले यो साता सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला, किनकि दोस्रो भावमा नै चन्द्रमाले आफ्नै योग बनाएर वासस्थान लिइरहेको हुँदा ओम सोम सोमाय नमः, ओम इमन्देव असपत्नगुं शुभध्वं महते क्षेत्राय महते ज्येष्ठाय महते जानराज्य इन्द्रसेन्द्रियाय इममुखे पुत्रममुखे पुत्रमसे विष एक खबोमि राजा सोमस्माकं ब्राह्मणाना गुराजा यो मन्त्रको स्मरण गरी कार्य प्रारम्भ गर्नाले कार्य सफलता प्राप्त हुँदै जाने देखिन्छ। तपाईको शुभ अङ्क 9, शुभ दिशा दक्षिण र शुभबार बिहिबार रहन गएको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि यो साता सामाजिक, शैक्षिक जुनसुकै क्षेत्रको लागि पनि फलदायक सिद्ध रहनेछ। सरकारी जागिरमा मान प्रतिष्ठाको अभिवृद्धि हुने योग छ। राजनीति र सामाजिक क्षेत्रमा हुनेहरूका लागि यो हप्ता मान प्रतिष्ठानबाट सम्मान हुने योग छ। व्यापारिक वर्गका लागि भने सुगन्धित व्यापार, पेट्रोल, सिँगार, कस्मेटिक बढी लाभदायक हुने देखिन्छ। छोराछोरीको पढाइ एवं स्वास्थ्यप्रति जिम्मेवारीको बोध हुनेछ। समाजमा बुद्धिको प्रशंसा हुनेछ। घर परिवारको पहिले भन्दा सुमधुर सम्बन्ध कायम हुँदै जानेछ। तर तपाईको राशिमा मङ्गल र चन्द्रमा साथै 12औं भावमा शुक्र बसेकाले साताको अन्त्य त्यति अनुकूल छैन। खर्चको मात्रा भ्वात्तै बढ्न सक्छ। उता साताको प्रारम्भमा गरिएका प्रशासनिक कामहरूबाट झैझमेला आरोप प्रत्यारोप बेहोर्नुपर्ने परिस्थिति बन्न सक्छ। त्यसैले सुरुमा काम गर्दा निकै होसियार र सचेत रहनु राम्रो हुन्छ। साताको अन्त्यमा लामो दूरीको यात्रा पनि हानिकारक बन्न सक्छ। अतः कतै लामो यात्राको योजना छ भने बिहिबार अघि नै गर्नु राम्रो हुन्छ। श्रमिक तथा कर्मचारीका लागि यो साता नाम र प्रतिष्ठा बढाउने कुनै काम छ भने ढिलो नगर्नुहोला। चन्द्रमाले गृहभावमा वास गर्नाले जुनसुकै काममा शुभ छ। ओम गम गणपतये नमः। ओम नमो गणेभ्यो गणपतिभ्यश्च भो नमो नमो व्रातेभ्यो व्रातपतिभ्यश्च भो नमो नमो कृष्णेभ्यो कृष्णपतिभ्यश्च भो नमो नमो विरूपेभ्यो विश्वरूपेभ्यश्च भो नमो नमः। यो मन्त्रको स्मरण गरी कार्य प्रारम्भ गर्नाले कुनै पनि कार्य सफलता प्राप्त हुँदै जाने देखिन्छ। तपाईको शुभ अङ्क 3, शुभ रङ रातो, इष्टदेवता सिद्धि विनायक गणेश, साथै शुभ दिशा पश्चिम रहन गएको छ। दर्शकवृन्द, भर्खरै हामीले 12वटा राशिहरूको बारेमा चर्चा गर्यौँ। यो राशिफल चन्द्र यात्राका आधारमा तयार पारिएको हो। अन्य ग्रहहरूले पनि तपाईलाई राम्रो वा नराम्रो प्रतिफल दिइरहेका हुन्छन्। त्यसका लागि कर्ममा बढी विश्वास गरी आफ्नो कर्ममा तत्पर रहनुहोला। कुनै पनि जिज्ञासा वा जानकारी प्राप्त गर्नका लागि तपाईहरूले हामीलाई सिधै सम्पर्क गर्न पनि सक्नुहुन्छ। त्यसको लागि नम्बर रहेको छ 9842383270। यो नम्बरमा सम्पर्क गरी कुनै पनि जिज्ञासा वा धार्मिक विषयको बारेमा प्रश्न गर्न सक्नुहुनेछ। धन्यवाद।
धाउनु पर्दैन अब कुनै रोगीले अन्त, आयुर्वेदको दुनियाँमा सफल बन्दै मेदान्त। मेदान्त आयुर्वेद हेल्थ होम। हामी कहाँ बिना अपरेसन आयुर्वेदिक क्षारसूत्र विधिद्वारा पाइल्स, फिस्टुला र फिसरको सफल उपचार गरिन्छ। यसैगरी हाड जोर्नीहरू तथा मांसपेशी सम्बन्धी दुखाइ, हड्डी तथा नसा च्यापिएको दुखाइ, हात गोडा झमझमाउने, बात, आमबात, युरिक एसिड, प्यारालाइसिस जस्ता समस्याको फिजियोथेरापी, अकुपञ्चर र आयुर्वेदिक पञ्चकर्मद्वारा सफल उपचार गरिन्छ। यसका साथै ग्यास्ट्रिक, गानुगोला, जन्डिसको सफल उपचार गरिन्छ। पिसाब सम्बन्धी सम्पूर्ण समस्याका साथै प्रोस्टेट, मधुमेह, प्रेसर, दम, माइग्रेन, पिनास साथै महिला सम्बन्धी समस्याहरूको आयुर्वेदिक विधिबाट सफल उपचार गरिन्छ। धाउनु पर्दैन अब कुनै रोगीले अन्त, आयुर्वेदको दुनियाँमा सफल बन्दै मेदान्त। मेदान्त आयुर्वेद हेल्थ होम, कलङ्की, काठमाडौँ। सम्पर्क नम्बर 015225473, 9851124478।